हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब हामी 17औं अध्यायलाई श्रवण गर्नेछौँ। एकचित्त भएर कथामा सरिक रहनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंस रूपका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखेर राजहंस रूप महादेवले भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले महाकहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो? ल भन। यस्तो प्रकारको महादेवको वचनलाई सुनेर विष्णु गरुडबाट ओर्लेर दण्डवत प्रणाम गरी बोल्दछन्, हे ईश्वर, हजुर यता आए पछाडि हजुरको रूपलाई धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाशमा पुगेछ र पार्वतीले मलाई छल्न कैलाश पुगेछ भन्ने अथवा मलाई छल्नका लागि कैलाशमा आएछ भन्ने थाहा पाएर त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा गएर लुकेर मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तारपूर्वक कुराहरूलाई बुझेर यहाँ आएको हुँ। अब म गएर त्यसको स्त्री वृन्दाको पतिव्रता धर्मलाई नाश गरेर आउँछु। यति भनेर विष्णुको त्यस्तो वचनलाई सुनेर महादेव राजहंसको रूपलाई छाडेर आफ्नो स्वरूपलाई धारण गरेर क्रोधले राता राता आँखा पार्दै आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश पर्वत जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश गरेर आओ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै यस्ता प्रकारले क्रोधयुक्त भएर विष्णुलाई उतापट्टि पठाएर आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोएर दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको समस्त वृत्तान्त पार्वती माताले वर्णन गर्नुभयो। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ठ जालन्धरलाई वध नगरी छाड्दिन। विष्णु वृन्दाको सत्यलाई डगाउन गएका छन् भनी उनी आउनासाथ युद्ध गरेर त्यसलाई मैले वध गर्नेछु भन्ने प्रकारको वचन गरेर गौरी शङ्कर दुवैजना एक आपसमा वार्तालाप गर्दै हुनुहुन्थ्यो। उता विष्णु जालन्धरको स्वरूपलाई लिएर अन्तःपुरमा पुग्नुभयो। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भन्ने विचार गरेर पाउ धोएर लगेर भित्रपट्टि आफ्नो आसनमा बसाल्न लागिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकै सुन्दरी रहेछन् भन्नुहोस्। त्यस्तो प्रकारको वचनलाई सुनेर जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर म त फर्किएँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल गर्नका लागि मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भन्ने विचार गरेर आफ्ना हावभाव कटाक्षाले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यस्तो प्रकारको वचनलाई सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भन्ने प्रकारको वचन बोलेर विष्णुलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भनेर आउलिन् भन्दै भन्दै प्रतीक्षा गर्दै गर्दै जाँदा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णुले चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता महादेवले मलाई के भन्नुहोला भन्ने चिन्ता फेरि अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि प्रकारका तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ भएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीलाई भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरेर उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याओ। यस्तो शिवजीको आज्ञालाई सुनेर हुन्छ भनी सरासर जालन्धरका घरमा पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट यसो हेरिन् र अत्यन्त राम्रो योगीलाई देखेर यस्तो राम्रो र अलौकिक योगी त मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न कहिल्यै पनि आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ भन्ने विचार गरेर भिक्षा लिएर गइन्। हे योगीराज, के माग्ने इच्छाले आयो भन भन्दा अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थैमा के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी प्रतिज्ञा गरिसके पछाडि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचनलाई सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए फेरि बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनी राखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाशमा पुगेर शिवजीलाई सारा प्रकारको वृत्तान्त सुनाए। यता विष्णु बाहिर आइसके पछाडि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छलेर यतिका दिनसम्म मलाई थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि प्रकारका चिन्तन गर्दै गरुडमा बसेर गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाशमा जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भन्ने प्रकारको विचार गरेर जालन्धर आफ्नो घरतर्फ गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवको आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्यलाई डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचनलाई सुनेर विष्णुले बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिरतर्फ निस्के। ऊ आउली भनेर बस्दा बस्दा धेरै दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्केर भाग्न अथवा त्यहाँबाट निस्किएर हिँड्न पनि नसकिरहेको हुनाले म त्यहीँ बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शनका निमित्त म हाजिर भएँ। विष्णुको यस्तो प्रकारको वचनलाई सुनेर महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई वध गरेर आओ। यस्तो शिवजीको वचनलाई सुनेर देवताहरूले हस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर भन्दछन्, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनी खबर पठाइदेऊ, खबर दिएर आओ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घरमा जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाएर भित्र लगेर बसेपछि सोधिन्, हे स्वामीजी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछ, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ, तीभन्दा सुन्दर स्त्री तिनै लोकमा हुनु असम्भव छ। अत तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। अनि पछि चेतायो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्किएर आएँ। त्यस्तो प्रकारको आफ्ना स्वामीजीको वचनलाई सुनेर वृन्दाले भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यस्तो आफ्नो स्त्रीको वचनलाई सुनेर जालन्धरले रिसाएर भन्न थाल्यो, हे प्रिय, त्यसो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, फेरि पनि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकै साथमा भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जानका लागि हिँडेका? अनि उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन गरिरहेका छौ? मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले सबै कुरा जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाईँ गर्नका लागि ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिनका लागि मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिएर सङ्ग्रामको तयारी गर। यस्तो नारदजीको कुरा सुनेर त्यसो भए घरै फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरी भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसँग लडाईँ गर्नका लागि कैलाशतर्फ गयो। नारदजीले कैलाशमा पुगेर जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजागाजाहरू बजाएर सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्रामको आरम्भ भयो। देवताहरूले बेसरी चिच्चाएर अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्रास्त्रले शत्रुको केही पनि हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना आफ्ना शस्त्रास्त्र झिकेर चुपचाप रहँदा भए। जब वैकुण्ठनाथ विष्णु रिसाएर पञ्चजन्य शङ्ख बजाई कौमोदकीको गदा जुन प्रहार गर्नुभयो, त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाएर वज्रको प्रहार गरे, त्यसले पनि जालन्धरलाई केही गर्न सकेन। जालन्धरले नटेरी तीर्ण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर भन्दछन्, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँ आफू स्वयं नै सङ्ग्राममा जानु पर्यो। यस्तो प्रकारको विष्णुको वचनलाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तःपुरमा गएर वृन्दाको पतिव्रता धर्मलाई नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्नेछु। यस्तो शिवजीको आज्ञालाई सुनेर विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यस्तो प्रकारको वचनलाई सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्नका लागि आएको हुँ।
भोक लागिरहेको छ, केही प्रकारको खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात्रिकालीन समय भइसके पछाडि वृन्दासँग अनेक प्रकारका वार्तालापहरू गरेर त्यसको समयमा पतिव्रताको धर्मलाई नष्ट पारिदिए। रात बितिसके पछाडि जालन्धरको रूप छाडेर आफ्नो स्वरूप चार बाहुमा शङ्ख, चक्र, गदा, पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दाले रिसाई भन्दछे, पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्मलाई नष्ट गरिदियौ भनी। अनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै वध गरिसक्नुभयो। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाए पछाडि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउनेछौ भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां वृन्दापतिव्रता धर्म हरणं नाम सप्तदशो विश्राम। नारायण हरि हरि। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्।